तपाईहरु दिनमा 5 वटा भन्दा बढी चुरोट पिउँदै हुनुहुन्छ, तर कसरी? तपाईहरुको सहरको पल्युसनले गर्दा। साँच्चीकै चुरोट नखाए पनि चुरोट खाए बराबरको तपाईहरुलाई असर गरिरहेको छ। काठमाडौँ त यति प्रदूषित सहर भइसकेको छ कि विश्वकै पहिलो नम्बरमा परेको छ र नेपालको अन्य भूभागहरू पनि त्यस्तै प्रदूषित छन् र यसले गर्दाखेरि तपाईहरुको स्वास्थ्यमा एकदमै नराम्रो असर परिरहेको छ र यस प्रदूषणले तपाईहरुको स्वास्थ्यमा दैनिक 5वटा चुरोट स्मोकिङ गरेको भन्दा बढी असर पारिरहेको छ। तर यसलाई चेक गर्ने चाहिँ कसरी? तपाईहरुको सहरको प्रदूषण लेभल कति छ र यसले कति चुरोट खाए बराबरको असर पारिरहेको छ, कसरी हेर्ने भन्ने विषयमा म आज कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा त पहिला तपाईहरु यो IQ air भन्ने वेबसाइटमा आउनुहोला। यस वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा नै हालिदिन्छु। त्यसपछि तपाई आएर यहाँ अलिकति तल स्क्रोल गर्नुभयो भने तपाईहरु यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ अहिले विश्वकै सबभन्दा प्रदूषित सहरमा परिरहेको छ। त्यसपछि चाहिँ तल इन्डिया, त्यसपछि म्यानमार छ। अब यो काठमाडौँ चाहिँ अहिले चाहिँ एकदमै धेरै प्रदूषित रहेको छ। तपाईहरुले अब यो वेबसाइटमा आएर चाहिँ यहाँ सर्च बारमा आएर अब आफ्नो एरियाको हान्नुभयो भने तपाईहरुले त्यहाँको पाउन सक्नुहुन्छ। अब जस्तै मैले यहाँ भरतपुरको हानिदिन्छु। भरतपुरको हानेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ 130 चाहिँ यहाँको चाहिँ AQI रहेको छ। त्यस्तै तपाईहरुले अब आफ्नो सहरको चाहिँ यहाँ सर्च बारमा आएर कुन कुन हो सर्च गर्न सक्नुहुन्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि योमा सबै सहरहरू, नेपालको सबै सहरहरू नदेखाउन सक्छ। अब त्यसको लागि चाहिँ तपाईले गुगलमा गएर आफ्नो ठाउँ र AQI भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो सहरको पनि पाउन सक्नुहुन्छ। यो त भयो AQI को कुरा। अब कति AQI चाहिँ राम्रो, कति AQI नराम्रो भन्ने कुरा चाहिँ अब म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। अब तपाईहरु यहाँ चार्टमा देख्न सक्नुहुन्छ 0 देखि 50 भनेको चाहिँ एकदम राम्रो हो र 51 देखि 100 नै ठिकठाकै हो र 101 देखि 150 चाहिँ कुनै सेन्सिटिभ ग्रुपहरूको लागि चाहिँ अलि अनहेल्दी हुनसक्छ र 151 देखि 200 चाहिँ अनहेल्दी भयो र 201 देखि 300 चाहिँ भेरी अनहेल्दी, एकदमै नराम्रो र 301 देखि माथि चाहिँ अब हामीले डेन्जरस नै मान्न सक्छौँ। अब यो त भयो एयर पोल्युसन कसरी चेक गर्ने, यो कति खतरनाक हुन्छ भन्ने विषयमा। अब कति एयर पोल्युसनले कति सिगरेट स्मोक गरे बराबरको असर गर्छ भन्ने चाहिँ कसरी चेक गर्ने भन्दाखेरिमा तपाईहरु यो वेबसाइटमा आउनुहोला। यो वेबसाइटको लिङ्क पनि म तपाईहरुलाई डिस्क्रिप्सनमै दिनेछु। अब यहाँ आएर चाहिँ अब आफ्नो सहरको AQI हान्नुहोला। अब जस्तै हामीले यो अब हामी टपमै चलिरहेका छौँ अहिले काठमाडौँकै हानेर हेरौँ, 196 रहेको छ। अब यहाँ जस्तै सिम्पल्ली 196 लेखिदिनु होला। अब यहाँ क्यालकुलेटमा थिचिदिनु होला। अब क्यालकुलेटमा थिचिसकेपछि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ अहिले 6.5वटा चुरोट खाए बराबरको चाहिँ तपाईहरुले सास लिँदै हुनुहुन्छ 24 घन्टामा। अब यहाँ आएर चाहिँ तपाईहरुले आफ्नो कुन सहर हो त्यसको AQI हानिदिनु होला। अब जस्तै अब मैले यहाँ भरतपुर पनि अहिले सर्च गरेर देखाएको थिएँ, अब त्यसको पनि एकचोटि AQI चाहिँ सर्च गरेर हेरौँ। अब 130 रहेको छ। अब यहाँ आएर हामीले 130 हानिदिनु पर्ने हुन्छ। अब क्यालकुलेट गरौँ। क्यालकुलेट गरेपछि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ 2.5वटा चुरोट चाहिँ तपाईहरुले स्मोक गरे बराबरको यहाँ असर गरिरहेको छ। यो त भयो तपाईहरुको सहरमा कति प्रदूषण छ र कति चुरोट खाए बराबरको हुन्छ भन्ने बारेमा। तर यति भन्दै गर्दा तपाईहरुले अब यति प्रदूषण आफ्नो सहरमा देखिसकेपछि चाहिँ अलिकति केही न केही आफ्नो लेभलमा पनि योगदान गर्नुपर्ने हुन्छ। धेरै केही नसके पनि एउटा रुख मात्र रोपेर भए पनि आफ्नो सहरलाई चाहिँ अलिकति सेफ बनाउने कोसिस गर्नुहोला, किनभने आखिरमा आफ्नो सहर पोल्युसन हुँदा असर गर्ने त आफैलाई नै हो। यति नै थियो आजको भिडियो। आशा गर्छु कि तपाईहरुलाई भिडियो मन पर्यो र केही न केही हेल्पफुल भयो होला भनेर। केही न केही हेल्पफुल भएको भए एक लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। आजको लागि यति नै, हस्, धन्यवाद।